दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। अन्ततः नेपाली कांग्रेस प्रधानमन्त्री केपी शर्मा ओलीसँग निकै भड्किएको छ। नेपाली कांग्रेसका प्रभावशाली नेता शेखर कोइरालाले अब सत्ताको चाबी कांग्रेससँग हुनुपर्ने, किनभने त सत्ताको चाबी कांग्रेसले बोक्नुपर्ने शेखर कोइरालाको भनाइरहेको छ। यसबारे महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। एकीकृत समाजवादी पार्टी सर्लाहीले आरोप लगाउँदै अध्यक्ष नेपाल विरुद्ध केपी ओलीले प्रतिशोध साधे भनेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यसैबीच ओली लक्षित शेखर कोइरालाले टिप्पणी गर्दै भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भनेर मात्रै नहुने भन्दै कांग्रेस सरकारमा छ तर सत्ताको चाबी वामपन्थीसँग भएको भन्दै शेखर कोइराला निकै आक्रोशित भएका छन्। यसबारे विशेष रिपोर्ट छ। पतञ्जलि मुद्दामा मुद्दा चल्दा गिरिबन्धु र शरणार्थी काण्डमा किन गुपचुप त ओली, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रमेश लेखक जोगाउन कांग्रेस माओवादी के मिल्दैछन् त पूर्णबहादुरको सक्रियता रहेको छ, यसबारे पनि विशेष रिपोर्ट छ। सत्ताको चाबी अब कता जाँदैछ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई थल पर्ने गरी राजावादी नेताहरूले कसरी धोका दिए त, अप्ठ्यारोमा राप्रपा फसेको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अमेरिकामा एकै परिवारका 4 नेपालीको हत्या भएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, पार्टी निकट तरुण दलको भवन बनाउन सहरी विकास मन्त्रालयको 3 करोड बजेट आखिर के हो त, यसबारे पनि विशेष रिपोर्ट छ। संविधान संशोधन गर्नु अघि राजनीतिक नेतृत्व सुध्रिनुपर्ने सुदन किराँतीको भनाइरहेको छ। भ्रष्टाचार प्रकरणमा डामिने कस्ता हुन् त, डिल नेपालमा लेनदेन विदेशमा हुँदैछ। ओली देउबा प्रचण्डका छुट्टा छुट्टै रणनीति कहिले पक्राउ पर्दैछन् त, नीतिगत भ्रष्टाचार काण्डमा यी नेताहरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। र दर्शक महानुभावहरू, 4 घटना जसले देशमा सदनदेखि सडकसम्म तताइरहेको छ। आउनुहोस् यी र यस्तै धेरै समाचारहरू तर्फ लागौँ। दर्शक महानुभावहरू, देशमा यति बेला भ्रष्टाचार काण्डको निकै ठुलो उथलपुथल मचिएको छ। यसैबीच दर्शक महानुभावहरू, रवि लामिछाने जस्ता हस्ती, माधव कुमार नेपाल जस्ता पूर्व प्रधानमन्त्रीहरूमाथि गम्भीर आरोप लागिरहेको अवस्थामा अब केपी शर्मा ओलीको काण्ड, गिरिबन्धु टी स्टेट र नक्कली भुटानी शरणार्थ काण्डमा किन गोपचुप र यो काण्ड कहिले खुल्छ भनेर आवाज उठ्ने गरेको छ। कुनै उद्योग तथा परियोजनालाई हदबन्दी छुटमा दिएको जग्गा बेचबिखन तथा सट्टापट्टा बारे दुई चर्चित एवं विवादित काण्ड हुन् गिरिबन्धु टी स्टेट जग्गा काण्ड र पतञ्जलि काण्ड। योगपीठको जग्गा 2078 सालमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उनले गिरिबन्धु टी स्टेटको 343 बिघा 19 कट्ठा जग्गा कोशी प्रदेशभित्रकै जुनसुकै स्थानीय जग्गासँग सट्टापट्टा गर्न दिने निर्णय मन्त्री परिषदबाट पारित गराएका थिए। गिरिबन्धुको हदबन्दी भन्दा बढी जग्गा नेपाल सरकारको नाउँमा आउनुपर्ने मा केपी शर्मा ओली सरकारको सोही निर्णयका कारण व्यक्तिको नाउँमा जान थाल्यो। नीतिगत निर्णयका नाउँमा भएको ठूलो भ्रष्टाचार अनियमितता थियो यो। यसैबीच त्यस निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा पर्यो र अदालतले उक्त निर्णय कार्यान्वयन नगर्न आदेश समेत दियो। अदालतबाटै दोषी ठहर भइसकेको ओली अहिले पुनः प्रधानमन्त्री छन् र उनले उस्तै प्रकृतिको अर्को मुद्दामा विपक्षी दल एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध मुद्दा हाल्न लगाएको यति बेला आरोप समेत लागेको छ। पतञ्जलि योगपीठको जग्गा प्रकरणमा 2064 सालदेखि सुरु भए पनि खास नीतिगत निर्णयहरू 2066-67मा भएका हुन्। भारतको पतञ्जलि योगपीठले काभ्रेमा आयुर्वेदिक शिक्षालयदेखि अस्पताल र जडीबुटी फार्म सञ्चालन गर्न 2064मा कम्पनी दर्ता गरेर हदबन्दीभन्दा बढी जग्गा किन्न सरकारसँग अनुमति मागेको थियो। 2066 माघ 18 गते माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदले पतञ्जलिलाई 815 रोपानी जग्गा किन छुट दिने निर्णय गर्यो। त्यति बेला पतञ्जलिले करिब 700 रोपानी जग्गा किनेको थियो। कतिपय जग्गा त्यसभन्दा अघि नै खरिद भएको देखिन्छ, तर जग्गा किनेको केही महिनामै उसले जग्गा बेच्ने निर्णय गर्यो, जसबाटै भ्रष्टाचारको गन्ध आयो। कानुन त हदबन्दी छुटको जग्गा बेच्न मिल्दैन, तर 2066 सालमै तत्कालीन सरकारले जग्गा सट्टापट्टा र बिक्री गर्न अनुमति दियो र हदबन्दी छुटको जग्गा व्यक्तिको नाममा गर्यो।
जसमा बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव सहित 93 जनालाई प्रतिवादी बनाउँदै रु 18 करोड 58 लाख रुपियाँ 50,000 बिगो माग दाबी सहित विशेष अदालतमा मुद्दा दायर गरेको छ। त्यस लगत्तै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रधानमन्त्री ओलीले आफ्नो राजनीतिक समाप्त पार्न प्रतिशोध साधेको बताएका छन्। उनको पार्टी एकीकृत समाजवादी पार्टीले पनि अख्तियारले क्षेत्राधिकार नागेको र ओली सत्ताले प्रतिशोध साधेको बताउने गरेका छन्। दर्शक महानुभावहरू, एकीकृत समाजवादी पार्टी वरिष्ठ उपाध्यक्षले यस्तो बताएका हुन्, नीतिगत निर्णयमा केपी शर्मा ओली पनि जेल जानुपर्दछ। वर्तमान काङ्ग्रेस एमाले गठबन्धनको सरकार आफ्ना नेता संलग्न ठूला भ्रष्टाचार काण्ड ढाकछोप गर्न र विपक्षीहरूमाथि छानबिन प्रतिशोधपूर्ण मुद्दा हाल्न उद्धृत रहेको आरोप लगाउँदै आएको छ। गत पुसमा प्रमुख प्रतिपक्षी नेता प्रचण्डले केपी शर्मा ओली र शेरबहादुर देउवामाथि अनुसन्धान गर्न लागेसँगै आफूलाई गत असारमा प्रधानमन्त्री पदबाट हटाइएका थिए। आफूले गिरिबन्धु टी स्टेटको भ्रष्टाचार प्रकरणमा अनुसन्धान गर्न सुरु गरेसँगै र नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेसँगै सरकार ढालिएको प्रचण्डको दावी छ। तर गिरिबन्धु काण्डमा प्रधानमन्त्री ओलीको बदमासीको पर्दाफास गरेरै छोड्ने उनको भनाइरहेको थियो। हाल सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले नै एक वर्ष अघि गिरिबन्धुको मुद्दा जोडतोडले उठाएको थियो। त्यतिखेर ओली र काङ्ग्रेस नेताहरूको जुहारी नै चलेको थियो। काङ्ग्रेस सभापति देउवाले नै ओलीले आफूले गरेको गल्तीलाई हो भन्न किन नसकेको भनेर काङ्ग्रेसतिर दोष थोपार्न खोजेको भन्दै प्रश्न उठाएका थिए। हो दर्शक महानुभावहरू, पतञ्जलि जग्गा प्रकरणले गिरिबन्धु र भुटानी शरणार्थी काण्डहरू पुनः सतहमा आएका छन्। अब के हुन्छ यो भनी हेर्न बाँकी छ। सांसद प्रेम सुलवाल भ्रष्टाचार गर्नेहरूलाई जनताले टुँडी खेलमा उभ्याउनु पर्ने बताउँदै भन्छन्, गिरिबन्धु भिजिट भिसा, सुनकाण्ड, नक्कली शरणार्थी काण्ड आदि काण्डमा भ्रष्टाचारीलाई नाङ्गेझार बनाउनु पर्ने उनले बताउने गरेका छन्। यसबारे प्रतिक्रिया दिन तपाईँहरूले नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सत्ताको चाबी अब नेपाली काङ्ग्रेसले बोक्नुपर्ने डाक्टर शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसले सत्ताको नेतृत्व गर्नुपर्ने बेला आएको बताएका हुन्। भक्तपुरमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले देश अप्ठ्यारो परिस्थितिमा गएको बताएका छन्। नेपाली काङ्ग्रेस मध्यवर्गीय पार्टी भएकाले सत्ताको चाबी आफूसँग खोस्नुपर्ने बेला भइसकेको उनको भनाइ छ। कोइरालाले कुनै पनि देशमा मध्यवर्गीय पार्टी कमजोर भए देश अराजकतातिर जाने जिकिर गरे। नेपाली काङ्ग्रेस सरकारमा रहेको तर सत्ताको चाबी वामपन्थीहरूसँग रहेको भन्दै उनले सत्ताको चाबी काङ्ग्रेसले खोल्नुपर्ने बताए। काङ्ग्रेसको प्रतिस्पर्धी नेकपा एमाले भएकाले एमाले गरेका नराम्रा कामहरू नागरिक समक्ष लैजानुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अमेरिकामा एकै परिवारका 4 नेपालीको हत्या भएको छ। अमेरिकाको भर्जिनियामा एकै परिवारका 4 नेपालीको हत्या भएको छ। त्यहाँको मनास पार्कमा रहेको एक घरमा बिहिबार राति 2 बालबालिकासहित 4 जना नेपालीको गोली हानी हत्या भएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। घटनामा 38 वर्षीय सन्तोष परिवार र 36 वर्षीय अन्जु श्रेष्ठ, 8 वर्षीय बालिका र 2 वर्षीय बालकको शव फेला परेको छ। प्रहरीका अनुसन्धान अनुसार घटनास्थलबाट एउटा बन्दुक बरामद भएको छ। छिमेकीहरूले मृतक परिवार करिब 6 महिना अघि नेपालबाट त्यहाँ गएको जानकारी दिएका छन्। चारैजनाको गोली लागेर मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ भने मनासस पार्क प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ। चारैजनाको शव पोस्टमार्टमका लागि मनासको मेडिकल परीक्षकको कार्यालय पठाइएको हो। घटनाबारे थप जानकारी लिन मृतकका आफन्त, पीडित परिवार र साथीभाइहरू उक्त अपार्टमेन्टमा पुगेको स्थानीय अनलाइन WUSA जानकारी दिएको छ। केही महिना अघि दर्शक महानुभावहरू सोही स्थानमा नेपाली महिलालाई आफ्ना श्रीमानले हत्या गरेका थिए र त्यो काण्ड विश्वभर नै चर्किएको थियो। यसबारे के भन्नुहुन्छ दर्शक महानुभावहरू? यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेस को भातृ संस्था तरुण दलको भवन निर्माणका लागि सहरी विकास मन्त्रालयले 3 करोड बजेट विनियोजन गरेको खुलासा भएको छ। दर्शक महानुभावहरू, भएन त अचम्मको कुरो, नेपाली काङ्ग्रेसको भातृ संस्था तरुण दलको भवन निर्माणका लागि सहरी विकास मन्त्रालयले 3 करोड बजेट विनियोजन गरेको खुलासा भएको छ।
नेपाली जनताहरूको करबाट, खुन पसिनाबाट कर तिरेको पैसा अब भातृ सङ्गठन तथा तरुण दलको भवन निर्माणका लागि खर्च हुने भयो, त्यो पनि थोरै होइन, 3 करोड रुपियाँ। दर्शक महानुभावहरू, मन्त्रालयले गणेशमान सिंह स्मृति भवन निर्माण शीर्षकमा बजेट विनियोजन गरेको हो। मन्त्रालयले गणेशमान स्मृति भवनको नाममा बजेट विनियोजन गरेको भए पनि यो तरुण दलको भवन हो। तरुण दलका अध्यक्ष विद्वान गुरुङले वक्तव्य जारी गर्दै भवन निर्माणका लागि बजेट विनियोजन गरेकोमा धन्यवाद दिएका छन्। गुरुङले बजेटका लागि पहल गरिदिएको भन्दै पार्टी सभापति शेरबहादुर देउवालाई धन्यवाद दिएका छन्। नेपाली जनताहरूले दर्शक महानुभावहरू लाटाले पापा हेरे झैँ हेरिरहेका छन्। सहरी विकास मन्त्री काङ्ग्रेसकै प्रकाशमान सिंह छन्। तरुण दलले उनलाई पनि बजेट विनियोजन गरिदिएको भन्दै आभार प्रकट गरेको छ। अब नेपाली जनताहरूले दर्शक महानुभावहरू भन्ने हो भने सिटामोल खान नपाएर मरिरहेका छन् भन्ने खबरहरू आउँछन्। दर्शक महानुभावहरू, औषधि समयमा नपाएर, उपचार समयमा नपाएर मरिरहेका छन् भटाभट भन्ने पनि समाचार आउँछन्। तर अब यता नेपाली काङ्ग्रेस तरुण दलको भवन बनाउन सहरी विकास मन्त्रालयले 3 करोड रुपियाँ बजेट छुट्याएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, अनि नेपाली जनताहरू आक्रोशित नभएर के हुन्छन् त, यी भ्रष्टाचारी नेताहरूलाई पुजेर बस्छन् त भन्ने आवाज पनि उठेको छ। यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला।